र स्वागत छ साथीहरु तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को विषयमा त मैले त भनौँ न भिडियो चाहिँ बनाउँदैछु र बनाइरहेको छु भनेदेखि साथीहरु, मैले चाहिँ जस्तै अस्ति चाहिँ नेपालमा त धेरै एकदम यो बाढी पहिरो आइरहेको छ नि, अहिले यो असार पनि लाग्यो हैन, समथिङ समथिङ आज 7 गते हो, पानी एकदमै ठुलो भइरहेको छ। यो चाहिँ कहाँको दृश्य म तपाईँलाई देखाइरहेको छु भने धोबी खोलाको दृश्य चाहिँ म देखाइरहेको छु। एकदमै
न रिस्क नलिनु होला, जिउ ज्यानको जोखिम नलिनु होला। तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु हामी यहीँबाट।
बर्खा लागेसँगै अब खोलाको कोरिडोरमा रहेका घर अथवा कोठा भाडामा रहनुहुने सर्वसाधारण जनताहरूलाई चाहिँ अलि सुरक्षित भएर बसिदिनु हुन अनुरोध गर्दछु।
पश्चिमतिर लगाएको वालले सडकमा पानी लान पाएको छैन भने यता यो धोबी खोलाको पूर्वी साइडतिर पनि वाल लाउनु पर्ने जरुरी देखियो। किन भन्दाखेरि यदि यो पर्खाल बनाइएको हुन्थेन भनेदेखि चाहिँ बाढी यो सडकमा पस्ने थियो र यहाँबाट सवारी साधन चलाउनेहरू यहाँबाट छ। यदि यो पर्खाल बनाइएको हुन्थेन भने दर्शकवृन्द बाटोमा पानी पर्ने थियो, बाटोमा बाढी पर्ने थियो। हजुर, साइलेन्सरमा पानी पस्ने सम्भावना पनि बढिरहेको छ दर्शकवृन्द। र धोबी खोलाको पूर्वीतिरको हाइवे चाहिँ यति बेला लगभग गाडी नचल्ने अवस्थामा छ। तपाईँलाई हामीले अघि देखाइसकेका छौँ दर्शकवृन्द।
पुल लाने भयो। पुल चाहिँ लाँदैन, उता चाहिँ पानी पर्छ। अलिक पार पानी पऱ्यो भने उता पसिहाल्छ।
पानी परेर चाहिँ तपाईँको भनौँ न त्यो पानीको लेभल छ नि, त्यो खास गरी यस्तो पनि भयो क्या। पहिला चाहिँ अब हामी सानो सानो हुँदाखेरि त्यो छ नि त्यहाँ बाटै थिएन क्या, ठुलै थियो क्या, खोलाको पुरै साइड साइडसम्म खोला थियो, घर पनि थिएन त्यहाँ, जम्मै खोलै खोला थियो होइन। त्यस कारणले गर्दा खोला त्यसरी खोलाको त्यस्तो रूप चाहिँ त्यस्तो विधि चाहिँ ठुलो थियो, तर त्यसरी बाटो माथि चाहिँ आउँथेन, किनभने अब खोलाको चाहिँ भन्नु त्यो डबल टेबल भएको थियो नि त, ठुलो आसानले बगेर जान्थ्यो। अब अहिले आएर बिस्तारै बिस्तारै त्यहाँनिर के भने यो प्लटिङवालाले चाहिँ के गर्यो भनेदेखि भनौँ न ढल राखेर बाटो बनाइदियो, पिच गरिदियो, त्यसलाई नै बाटो घोषणा गरिदियो, बाटो हो भने सबैजना धेरै बिस्तारै बिस्तारै बस्ती पनि बढ्दै गयो। अब के हुन थाल्यो, खोला सानो भयो क्या, खोला जम्मा छ 20 फिट, पहिला 45-50 फिट हुन्थ्यो, खोला छ 20 फिट अनि बाटो छ समथिङ समथिङ 14-14 10-10 फिट छ। त्यस कारणले गर्दाखेरि नै यो बाढी पहिरो आउने चाहिँ वर्ष पछि चाहिँ यो नेपालमा चाहिँ भइ नै रहन्छ साथीहरू। र के भन्नु चाहन्छु भनेदेखि बालेनलाई चाहिँ एकदमै के भन्नु चाहन्छु भने बालेनले त्यो पर्खाल लगाइदिएर नि धेरै राम्रो काम गरेको छ है। बालेनले धेरै धेरै राम्रो काम गरेको छ, किनभने त्यो पर्खाल नलाइदिए भए पनि बाटोभन्दा माथि नै धेरै पानी आउँथ्यो होला सायद होइन। बाटोको माथि र त्यो लेभल पानी आएपछि छुट्याउनु सक्दैन नि, कहाँ ढल्छ कहाँ छैन, साइडमा यति मात्रै पनि भनौँ न मोटरसाइकल बाइक त जस्तो पनि आपत परेपछि त हिँड्नै पऱ्यो त्यो बाटो, अलिकति मात्रै मिस्टेक भए पनि होइन त्यो भनौँ न त्यहाँ पोखरीमा डुब्नु सम्भावना हुन्थ्यो र दुर्घटना हुने सम्भावना धेरै ठुलो चाहिँ दुर्घटना हुन सक्थ्यो। किनभने बालेनजीले चाहिँ पर्खाल लाएर पर्खाल माथि चाहिँ पोल बनाइदिएर पेन्ट गरेर चाहिँ त्यो चाहिँ एउटा राम्रो चाहिँ एउटा काम गरिदिएको थियो भने एउटा सिग्नल जस्तो, एउटा रेड लाइन जस्तो हो कि ठ्याक्कै यहाँनिर त मैले यस्तो गरेँ, योभन्दा यतापट्टि चाहिँ खोला हो, योभन्दा यतापट्टि त्यो पर्खालको हो कि पर्खाल मात्रै लाग्यो भने थाहा पाउँदैन, किनभने पानी त माथि आएपछि त्यो डुबिहाल्छ, छोपिहाल्छ नि, लेभल बराबर हुन्छ। कोही अब दुईवटा गाडी आउला अरे, यताबाट आउला, यताबाट आउँदाखेरि त त्यो गाडी त खोलामा छिर्ने भयो होइन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने बालेनले धेरै राम्रो काम गरेको छ। कतिले भन्छ बालेनले चाहिँ अब भनौँ न भ्रष्टाचार गरे, यहाँ गरे, त्यो गरे, कहाँ गरे भन्छ, तर मलाई त बालेनले केही पनि गरेको छैन जस्तो लाग्छ। र म के भन्न चाहन्छु भने अब झनै ठुलो पानी पर्छ है, मेरो दिदीबहिनी दाजुभाइ सबैजनाले सुन्नु होला यो मेरो भिडियो र सेयर गरिदिनु होला है सकेसम्म धेरै, किनभनेदेखि म चाहिँ तपाईँहरूकै लागि चाहिँ यो भिडियो बनाएर तपाईँले हेर्नै पर्छ, तपाईँहरूकै लागि यो विशेष, किनभने वर्ष नै पछि हुन्छ है यो, वर्ष नै पछि नेपालमा धेरै जसो बाढी पहिरो जान्छ। कहाँ भन्दाखेरि धोबीखोलामा भयो होइन, तपाईँको अब धोबीखोलामा भयो, तपाईँको बागमतीमा भयो, मेन त बागमतीमा भयो होइन। त्यो पानी चाहिँ ठाउँ ठाउँमा भनौँ न अब बागमती होइन, हाम्रै कुराहरू रानीवनको त्यो उसमा पनि त्यस्तै बाढी पहिरो आउँछ। कहाँ भन्दाखेरि खरी बोर्डको साइडमा भयो, किनभने त्यहाँ पहिला ढल थियो क्या, ठाउँ ठाउँमा छ यो, धेरै ठाउँ छ, बस पार्कमा छ यो, ठाउँ ठाउँमा छ, विभिन्न ठाउँमा। म के भन्न चाहन्छु नि, मेन चाहिँ म के भन्न चाहन्छु, जहाँ चाहिँ सुकुम बासिन्दा बस्छ नि एरिया छ नि, जस्तै बल्खुमा भयो साइडमा सुकुम्बासी एरिया छ होइन, सरकारी जग्गामा चाहिँ उहाँहरू बसिरहनु भएको छ नि। मैले यस्तो उहाँलाई भन्नु खोजे पनि होइन, सरकारी जग्गामा ल बस्नुभयो ल ठिकै छ, सरकारले त तपाईँलाई अब त्यो बस भनेर लाल पूर्जा त कसैलाई दिएको छैन होला त्यहाँ होइन, त्यही पनि ल बस्यो ल ठिकै छ। र बर्खाको बेलामा चाहिँ नबस्नु होला क्या, तपाईँहरूको जिन्दगीको सवाल छ यार। तपाईँलाई केही होला, भोलि तपाईँको बच्चा कोही बगाइदियो होला, तपाईँलाई कति पछुतो हुन्छ। सम्पत्तिभन्दा ठुलो, आफ्नो सन्तानभन्दा ठुलो सम्पत्ति होइन नि त, त्यो सम्पत्ति त पनि सरकारको हो। भोलि सरकारले चाहे भने तपाईँलाई जतिखेर नै हटाउन सक्छ, किन तपाईँको प्राइभेट होइन नि, पैसा तिरेर तपाईँले किनेको होइन र तपाईँको बाउबाजेको सम्पत्ति होइन, त्यो भने नेपाल राष्ट्र सरकारको सम्पत्ति हो। जतिखेर पनि सरकारले चाह्यो भने तपाईँलाई हटाउन सक्छ। र त म के भन्छु, यो बाढी पहिरो तपाईँहरू चाहिँ किन नहट्या, यो बाढी पहिरो आउँदा पनि किन नहट्या जस्तो मलाई चाहिँ लाग्छ भनेदेखि यो बाबा हामीलाई हटायो भने हटा हटाइ गर्छ, यो हाम्रो हामी यहाँ बस्नु पाउँदैन, हामीलाई हटायो भने त्यो हटा हटाइ। तपाईँहरू यार काम गर्छ, 2 तला 3 तला घर सुकुम्बासी छ भने त बनाउँछ, सबैको जग्गा छ होला, घर छ होला, गाउँमा
नदी वरिपरि बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरू सचेत रहनुहोला, आफ्नो बस्ने ठाउँलाई फेर्नुहोला अथवा सचेत रहनुहोला जे होस् होइन। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यो धोबी खोला उर्लिएर आइसकेपछि उतापट्टि बालेन शाहले हिजो मात्रै लगाउँदै गरेको वाल सम्भवतः पेन्टिङ हिजो गर्दै हुनुहुन्थ्यो उहाँले होइन। उतापट्टि खोलाको साइडतिर पश्चिमतिर लगाएको वालले सडकमा पानी जान पाएको छैन भने यता यो धोबी खोलाको पूर्वी साइडतिर पनि वाल लाउनु पर्ने जरुरी देखियो। किन भन्दाखेरि उर्लिएर आएको धोबी खोला दर्शकबिन सडकमा पस्न आँटेको छ। यति बेला यो धोबी खोला उर्लिँदै आएको छ। धोबी खोला परिसरमा बस्नुहुने सम्पूर्ण जनताहरू सचेत रहनुहोला र आफ्नो बसोबास आफै बसिरहेको ठाउँलाई अलिकति सार्नुहोला, अलर्ट हुनुहोला। यसको असर यो धोबी खोलाको यो बहाव पानीको यो भेल चाहिँ कहाँ पुग्छ, कहाँसम्म तपाईँहरूले सचेत रहनुहोला। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ।
घर छ होला, गाउँमा छ होला, गाउँमा फर्किन्न हेर, आफ्नो गाउँमा पनि विकास गर्नु न, तपाईँको गाउँ त पक्कै नै छ होला, त सुकुम्बासी भनेर किन ड्रामा गर्नुहुन्छ जस्तो लाग्छ है मलाई त। किन सबै असली सुकुम्बासी छैन कि, एक दुईवटा होला असली सुकुम्बासी, नत्र कोही पनि छैन। किनभने सुकुम्बासी कसरी हुन्छ भने हातखुट्टा सधैँ भएपछि काम गरेर खानु मिल्छ, एउटा भाडा तिरेर खानु सक्दैन, 4-5 हजारको सटर भाडा तिरेर खानु सक्दैन, मजाले शिर उठाएर कसैको बच्चा बगाइरहेको छ, कसैको बुढी बगाइरहेको छ, त्यो भिडियोमा भनौँ न, पहिला पहिलाको भिडियोमा नि त्यस्तो तपाईँले देख्नु सक्नुहुन्छ साथी। त्यही कारण म अनुरोध गर्छु सुकुम्बासी दिदीबहिनी दाजुभाइलाई चाहिँ प्लिज, अब एकदमै ठुलो झन् पानी चाहिँ पर्नु वाला छ र पर्छ, बाढी पहिरो होइन धेरै आउँछ, रेगुलर पानी पर्ने समय आउँदैछ, भर्खर त असारको आज 7 गते भयो। त्यस कारणले गर्दा म सबैजनालाई अनुरोध गर्छु कि सुकुम्बासी एरियामा प्लिज तपाईँहरू त्यहाँबाट छोडेर चाहिँ अन्त्य गरेर चाहिँ बस्नु होला, पैसा तिरेर बस्नु होला सायद होइन। भाडा काम त सबैजनाले गर्छ, एउटा राम्रो परिवार भएपछि चाहिँ एउटा राम्रो ठाउँमा गएर बस्नु न तपाईँहरू, काम 4-5 हजार त पर्छ यार, भाडा तिर्नु आनन्दले बस्नु, शिर उठाएर कसैले के भन्ला भन्ने पनि छैन, उताबाट गाली गर्नु भन्छ। तपाईँहरूलाई त कस्तो बानी लाग्छ नि, सित्तैमा बस्ने बानी लाग्छ क्या, मान्छेलाई जति भए पनि पुग्दैन भने जस्तो के। अब सुकुम्बासीलाई त कस्तो भयो भने सरकारी जग्गामा बसिरहेको छ, अब त्यो जग्गामा घर पनि बनाइरहेको छ, अब त्यति भएर पुगेन कि उसलाई अब त्यो जग्गा चाहियो के, उसको नाममा चाहियो क्या लाल पूर्जा बनाएर। म त के भन्न चाहन्छु भनेदेखि कुनै सरकारले गर्दैन भने तपाईँ हाम्रो लागि कुनै सरकारले आफ्नो लागि पहिला आफू नै खडा हुनुपर्छ र आफूले गर्नुपर्छ। किन भनेदेखि सुकुम्बासी भनेर 2 तला घर 3 तला घर कहाँबाट भन्यो फेरि सुकुम्बासीको पैसा कहाँबाट आयो? जो सुकुम्बासी हुन्छ उसको छोराहरू अमेरिका अस्ट्रेलिया गइरहेको हुन्छ, कोही कोही त होला, मैले भने नि पीडित सुकुम्बासीहरू, त्यही पनि काम गरेर खाए भइहाल्यो नि यार। सटर भाडा तिर्नु नसके भनौँ न एकदम काभ्रोस्थलीतिर लोलाङतिर नि अब एकदम धेरै विकास भइसक्यो अहिले त। काभ्रोस्थली लोलाङतिर त्यो माथि माथि गएर सस्तो एउटा जमिन लिनु पाउँछ, वर्षको 10,000 रुपियाँ तिरेर बस्यो भए आफ्नै केही काम गरेर, काम सबैको हातमा सिप त केही न केही होला होइन, भगवान्ले हरेकलाई एउटा न एउटा ट्यालेन्ट त दिएर पठाएको हुन्छ, पहिले सुरु जन्म जातै त हुँदैन, बिस्तारै काम सिक्दैपछि एउटा न एउटा ट्यालेन्ट त हुन्छ जोसम्म नि। त्यस कारणले गर्दा म त के भन्न चाहन्छु, त्यस्तो काम गरेर चाहिँ खानु होला र त्यसरी त्यहाँ नबस्नु होला है तपाईँलाई भन्छु। किनभनेदेखि त्यसरी बस्नुभयो भने तपाईँलाई नै घाटा हो, अनि सरकारलाई दोष नदिनु होला। त्यसपछि चाहिँ सरकारले हामीलाई हेरेन, सरकारले गरेर यस्तो भयो, मेरो घरमा पानी छिर्यो भनेर। सरकारले के हेर्छ भने तपाईँ खुदै सरकारी जग्गामा चाहिँ ओभरट्याक गरेर तपाईँहरू बस्नु भएको छ। सुकुम्बासी एरियामा के होइन 200 300वटा 50-60वटा घर त होला होइन, त्यस्तो एरियामा अहिले तपाईँ हेर्नु बाल्जुकै कुरा गरौँ न, बाल्जुको साइडमा कति सुकुम्बासी छ त्यो भयो भने त त्यहाँ ढल ए पुरा सुकुम्बासी। अहिले बाल्जुमा कति छ भन्नु जग्गाको 70देखिको 80 लाख भन्दा बढी होला एक आनाको पैसाको। अनि त्यो साइडमा हेर्नु नि पेट्रोल पम्पको साइडमा ए पुरा सुकुम्बासी एरिया, त्यहीँनिर ढल जोडिदिया, खोला फोहोर गरिदिएको छ यार। धन्न चाहिँ यो के हो, यो सरकारले नि अलिकति प्रेस नगरेर चाहिँ नहट्या हो होइन। विदेशमा भए सबै हटाउँछ यिनीहरूलाई, विदेशको नियमै कडा हुन्छ, किनभने सुकुम्बासी भने चाहिँ 2 तला 3 तला घर छ, तिनीहरूको छोरा अस्ट्रेलिया अमेरिका छ, गाउँ ठाउँ ठाउँमा जग्गा किनेको त्यही पनि कस्तो नपुग्यो। मान्छेलाई जति भए पनि पुग्दैन भन्ने कारण यही हो क्या। त्यस कारण मान्छे धेरै लोभी पनि हुनु हुँदैन भनेर, जति लोभी भयो पछि त्यो लोभ चाहिँ देखाउँछ क्या, कसैको घरै भासेर जाने, कसैको बालबच्चा बगाउने, त्यो खोलामै त बगाउँछ त। त्यस कारण म कतिलाई अनुरोध गर्छु त्यो खोला छेउमा चाहिँ सुकुम्बासी दिदी दाजुभाइहरू तपाईँहरू नबस्नु होला, बाढी पहिरो ठुलो पानी पर्दैछ अब नबस्नु होला। बस्नु नै इच्छा छ भने पछि अब आएर बस्नु नै सक्नुहुन्छ, सरकारले अब बस्नु दिन्छ दिँदैन पछि त थाहा छैन, नत्र यो कोठामा बस्नु न भाडा तिरेर हो आनन्द। त्यस्तो ठाउँमा के बस्ने, दिनरातै पानी पर्छ, छतबाट पानी चुहेर आउँछ, बाटोबाट पुरा पानी छिरेर घरभरि बसिया हुन्छ, सुतिरहेको बेला पानी पर्छ, तपाईँको सानो बच्चा होला 4 वर्ष 3 वर्षको होला, पानीमा डुबेर जे पनि हुनसक्छ। तपाईँहरूको लागि भनेको हो मैले यो, मैले मेरो लागि भनेको होइन, मैले तपाईँहरूको लागि भनेको। अनि जस्तै अब हाम्रो भइहाल्यो त खरीबोटको रानीमनको कुराहरू, खरीबोटको त्यहाँ चाहिँ पहिला के हुन्थ्यो थाहा छ? त्यहाँ चाहिँ पहिला हामी बच्चामा चाहिँ स्विमिङ पुल खेल्थ्यो, स्विमिङ होइन स्विमिङ पुल खेल्थ्यो। त्यहाँ हामीले घङखोला भन्थ्यो कि ठुलो यत्रो थियो घङखोला। त्यही त हो नि, जग्गाको भाउ बढ्दै गयो, प्लटिङवालाले के गर्नु थाल्यो भने जहाँ जहाँ चाहिँ राजकुलो भन्छ त्यसलाई, पहिला राजकुलो थियो, त्यहाँनिर ढल लाग्नु सुरु गरेर ढल लगाएर बाटो बनाइदियो, त्यो 13-13 फिटको बाटो बनाइदियो होइन, 13-13 फिट 10-10 फिट 13 फिटको 20 फिटको बाटो बनाइदियो। त्यो बाटो बनाएपछि त फाइदा पनि भयो तर घाटा पनि हुन्छ क्या लास्टमा। किनभने त्यसलाई चाहिँ तपाईँको त्यो राजकुलोलाई राजै कुलो बनाइदिएर बाटो चाहिँ बरु नक्साबाट त्यो प्लटिङवालाले आफ्नै जमिनबाट चाहिँ बाटो बनाइदियो भए धेरै राम्रो हुन्थ्यो। किनभने त्यो खोला त खोलै हुन्थ्यो, राजकुलो हुन्थ्यो, त्यहाँबाट पानी त बगि नै हाल्थ्यो होइन। त्यस्तो चाहिँ भनौँ न अरू दुर्घटना जस्तै हुन्थेन। खरीबाट पनि कति दुर्घटना हुन्छ, पानी हेर्नु न, पानी परेपछि घर घरमै छिर्छ त्यहाँ पनि, एक दिन दुई दिन पानी पर्छ। किनभने त्यो सब जमिन भने होचो छ क्या, जस्तै म बस्ने ठाउँमा त अग्लो छ होइन, अलिकति म त बोट टाढोमा बस्छु, त्यहाँ त अग्लो छ, त्यहाँबाट सबै हाम्रोबाट पानी परेपछि चाहिँ त्यो ठाउँमा जान्छ क्या। के भने पहिला धान रोप्ने ठाउँ हो, दलदल हो पहिला, त्यो पुरै दलदल हो, त्यहाँ कुनै पनि एउटा घर थिएन, जम्मा एउटा मात्रै घर थियो, त्यो भालुको घर थियो। जम्मा भालु घर चाहिँ कसरी भन्नु, नाम चाहिँ भालु भनिदिनु उहाँ चाहिँ अब मैले सुनेको अनुसार, मैले देखेको त छैन होइन, म सानो धेरै म त्यतिखेर जमिया पनि थिएँ कि थिएन, मेरो बाउ आमाले भनेको उहाँ चाहिँ पहिला भालुसँग खेलेर भालुलाई जित्या भएर उहाँको नाम चाहिँ भालु रे, भालुसँग कुस्ती खेलेर जित्या भएर उहाँको नाम चाहिँ भालु रे। उहाँको मात्रै एउटा घर थियो, माटोको घर चाहिँ हुन्थ्यो नि पहिला सुरु, माटो घर थियो, त्यो चाहिँ मलाई थाहा छ, माटो घर थियो। र हामी बच्चामा त्यहाँनिर चाहिँ माछा मार्नु जान्थ्यो कि, रमाइलो पनि थियो त्यतिखेर होइन। त्यस्तो मैले त्यतिखेर त्यस्तो बाढी साडी आएको देखेन, पहिला पहिला नै आउँथ्यो नि पानी त, त्योभन्दा ठुल्ठुलो पानी आउँथ्यो त, खै त त्यतिखेर त्यो बाढी साडी केही थिएन, आफ्नै गति लिएर जान्थ्यो खोलाले, आफ्नै गति थियो, आफ्नै गति लिएर जान्थ्यो। अब प्लटिङ हुँदै गयो, खोला टाल्दै गएपछि पानी कहाँबाट जाने भने त, पानी कहाँबाट जाने, पानी कहाँबाट जाने? अनि तपाईँहरू चाहिँ के भन्छ बालेनले गरेन, बालेनले एउटा बालेन एउटा मेयरले कहाँ कहाँ गर्ने भने के उसले गर्नै पर्छ भनेर कुनै उसमा लेख्या छ? कहाँ लेख्या छ उसले गर्नै पर्छ भनेर? गर्नुपर्ने त प्रधानमन्त्रीले हो त खास गरी भन्यो भने। बालेनले त भनौँ न हल्का एउटा सपोर्ट मात्रै गर्ने, तर बालेनले प्रधानमन्त्रीले भन्दा पनि धेरै राम्रो काम गरेको, जहाँ पनि बालेनले गरेको छ। ल हेर्नु, जहाँ पनि तपाईँको बालाजुमा अस्ति नै हेर्नुहोस्, तपाईँको बल्खुमा हेर्नु, ढल सफा गरेको सबैतिर त्यो बालेनले गरेको। साथै प्रधानमन्त्रीले गर्ने हो नि, प्रधानमन्त्रीलाई के वास्ता छैन। प्रधानमन्त्री गरिबको लागि होइन के, धनीको लागि हो, धनीको लागि। जसले उहाँलाई पैसा धेरै दिन्छ भोट जित्नुको लागि, जसले उहाँलाई सपोर्ट साथ दिन्छ, जसले उहाँलाई डोनेसनमा जग्गा दिन्छ, तिनीहरूको लागि हो, हाम्रो लागि होइन क्या। त्यस कारणले गर्दाखेरि त तपाईँहरू सरकारलाई गल्ती देखाउनु भने तपाईँको कमजोरी, सरकारले केही गर्दैन तपाईँहरूलाई। अनि के त अस्ति नै बाढी पहिरोमा त्यत्रो भयो, कसले के गर्यो? प्रचण्डले चाहिँ आएर चाहिँ यो चामल सामल चाहिँ बाँडेको थियो है, ती चामल सामल चाहिँ बाँडे, 30वटा बोरा चामल ल्याएर म यताउति गर्छु भनेर गफ दिएको थियो कि। त्यो भनेको आँखा छल्नु काम गरेको हो क्या नेताहरूले, के अरू केही पनि होइन। नेताले सक्ने भए त पहिला सुरु रानीवनमा, ल सुन्नु, हाम्रो घरमा रानीवन भन्ने एउटा ठाउँ छ, त्यो रानीवनमा चाहिँ सुकिमवासीलाई बस्ने भनेर घर बनाए है, त्यहाँ ठुल्ठुलो बिल्डिङ बनाए, जस्तै भनौँ न 6 तला 7 तला बिल्डिङ एउटा मात्रै होइन, 8-9वटा बिल्डिङ बनाए, घर पनि तयारी भयो, तर सुकुम्बासी आएन त्यहाँ। किन थाहा छ? त्यहाँ सुकुम्बासी नआएर सरकारकै भनौँ न काम गर्ने मान्छेहरूलाई चाहिँ राख्ने कार्यक्रम भयो। जस्तै अनि तपाईँको चाहिँ जस्तै अस्ति नै कोभिड के अरे उस भएको थियो नि, सबैजनालाई चाहिँ के अरे रोग लागेको थियो नि, कोभिड भयो होला, अब के के कोभिड भयो होला, त्यो भयो बेला चाहिँ तपाईँको चाहिँ भनौँ न त्यो मान्छेहरूलाई चाहिँ त्यहाँ राख्ने ठाउँ बनाएको थियो होला, त्यो समय ठिक छ। तर त्यो सुकुम्बासीलाई चाहिँ किन दिएन त? सुकुम्बासीको नाम लिएर चाहिँ यो बिल्डिङहरू बनाउने अनि हुकुमबासी बस्ने, नेपालमा यस्तै भइरहेको थियो क्या साथी। त्यस कारण म के भन्छु नि, सरकारले केही गर्छ भनेर आश नगर्नु होला कोही पनि। सरकारले गर्ने भने आफ्नै लागि गर्ने र आफ्नै भुँडी भर्ने हो। तपाईँ हाम्रो लागि गरिब जनताको लागि सरकारले कहिले पनि गरेको थियो र कहिले गरेको थियो र कहिले चाहिँ गर्छ भने आश मात्रै देखाउँछ। हात्तीको दुईटा दारा हुन्छ अरे के, एउटा खाने भयो एउटा देखाउने भयो। हामीले देख्ने दारा मात्रै देख्छ के, खाने दारा देख्दैन। यति लामो लामो हुन्छ नि ठुल्ठुलो दारा हो, हात्तीको दारा चाहिँ दुईटा कत्रो लामो लामो भन्छ नि हो, त्यो दारा मात्रै त भित्रको दारा देख्छ देख्दैन नि हो। त्यस्तै हो क्या नेताहरूको पनि बानी भने त्यस्तै हो साथी। त्यस कारणले गर्दा म तपाईँलाई अनुरोध गरिरहेको छु त, त्यो खोला साइडमा नबस्नु होला। तपाईँको ज्यान प्यारो छ कि तपाईँको फ्यामिली प्यारो छ कि तपाईँलाई त भनौँ न तपाईँको सम्पत्ति प्यारो। अब त्यो सम्पत्ति भन्दा तपाईँको त्यो प्रपर्टी पनि होइन, पहिला सुरु त्यो सरकारको हो, भोलि चाह्यो भने हटाउन सक्नुहुन्छ। तपाईँको घर छ, सबैजना गाउँ गाउँमा घर छ, किन छैन र? को चाहिँ कसरी सुकुम्बासी भयो? कुनै ठाउँबाट आएको होइन, नेपाली दिदीबहिनी दाजुभाइ त हो, नेपालबाटै आएको त हो। काहीँ काहीँ गाउँमा त छ, तपाईँहरू गाउँमा बस्नु नसकेर यहाँ आएको किन थाहा छ? गाउँमा चाहिँ भनौँ न धेरै काम गर्नुपर्छ, खेतबारीको काम गर्नुपर्छ, जग्गा धेरै हुन्छ, त्यही पनि सम्भव हुँदैन, त्यो खाल्टो खाल्टो जस्तो काला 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 जस्तो हुन्छ होइन। त्यो भएर तपाईँहरू गाउँमा गएर चाहिँ गुन्द्रुक खानु हुँदैन, गाउँमा गएर रायोको साग खानु हुँदैन। काठमाडौँमा आएर त्यही गुन्द्रुक किनेर खानु पनि, काठमाडौँ त्यही रायोको साग। अनि तपाईँको के अरे गाउँमा तपाईँले पिँडालु खानुहुन्छ, कर्कोलो खाने, किन त्यहाँ त गाउँभरि कर्कोलो कर्कोलो, त्यहाँ त गाईलाई खानिन्छ, बढी भएर कुँडो बनाएर गाईलाई खानिन्छ, यहाँ तपाईँले किनेर खानुहुन्छ हो कि होइन? अनि तपाईँको ठाउँमै गाउँमै एकदम स्वर्ग छ त। आफ्नो जति पनि अहिले सुकुम्बासीहरू बसिरहेको सबैजना घर छ, गाउँ गाउँमा फर्किनु न। अब जति समयसम्म तपाईँहरू बस्नुभयो बस्यो, तपाईँको छोराछोरीलाई हुर्काए पढायो, तपाईँले ठुल्ठुलो देशमा पठाउनु भयो, अब गाउँमा गएर आनन्दले बस्नु न यार। मर्ने बेला बुढेसकालमा के गरेर बसिरहेको थियो बिजोग देखाएर? अनि सरकारले गरेन, सरकारले हामीलाई के पनि गरेन, हाम्रो घर भिज्यो, पानी छिर्यो, मेरो बच्चा बगायो, मेरो बुढी बगायो भनेको बेकारै हो त्यो भने। किनभने तपाईँले सम्पत्तिमा किनेर बनाएको घर होइन नि, तपाईँको प्राइभेट त्यो होइन नि त। त्यस्तो ठाउँमा त हतपति बाढी नै आउँदैन। को मूर्ख छ त खोलाको साइडमै गएर चाहिँ जग्गा किनेर घर बनाउनु भने? न तपाईँ मूर्ख छ न हामी मूर्ख छ। जसले पनि जग्गा किन्दाखेरि चाहिँ अलिकति भनौँ न बसेको माटो होस्, पारिलो घाम चाहिँ आउने ठाउँ होस्, दक्षिण मुढाको होइन, जम्मैले त्यस्तो त खोज्छ नि घर बनाउँदाखेरि पैसा तिरेर। अब तपाईँहरू त सितैमा बसेर तपाईँहरूलाई त जमिनमै पुग्छ, खोलाको साइडमै किन्नुहोस्, खोला नै साइडैनिर। त्यही भएर त जहिले पनि वर्षै पछि चाहिँ कति मान्छेको त्यहाँनिर ग्यास बगाउने, कोही मान्छे बगाउने, कोही के के भयो घटना भइरहेको छ त। बल्खुमा हेर्नु न, अस्तिको वर्षमा के भयो, कति चाहिँ भयो त्यहाँ ग्यास बगाउने, गाडी बगाउने, मान्छे बगाउने। अब त्यो गल्ती कसको त? सरकारलाई दिने फेरि? सरकारले गर्दा यस्तो भयो नि, सरकारले गर्दाखेरि होइन, मान्छेले गर्दा नै फेरि यस्तो भएको। किनभने पहिला बल्खुमा पनि ठुलो थियो, 45-50 फिटभन्दा ठुलो मोडाको खोला थियो, अब अहिले छैन। किन थाहा छ? पैसाको लोभले मान्छेलाई अन्धो गरे क्या। प्रकृतिलाई चाहिँ कमजोर कहिले पनि नठान्नु होला क्या। प्रकृति भनेको भगवान हो, भगवान्लाई कहिले पनि कमजोर नठान्नु होला। किनभने त्यो खोला चाहिँ पहिला सुरु ठुलो थियो भनौँ न, हामी पनि बच्चामा जान्थ्यो, मलाई थाहा थियो कि त्यो खोला एकदमै ठुलो थियो, विशाल थियो, यत्रो पानीको खोला बग्थ्यो, ठुलो होइन, आँखाले हेर्दा पनि डर लाग्ने, अब ठुलो, अब 45-50 फिट भनेको कत्रो होला मोडा भनौँ न। अब अहिले त्यत्रो छैन, सानो भएको छ, साइड साइडमा पिच गरेको छ होइन। अब त्यहाँनिर पसल राख्यो भनौँ न, फलफुलको होलसेल दोकान राख्यो, व्यापारीहरूले त्यहीबाट नै अहिले त्यहाँबाट ल्याएर त पसलमा पसलमा फलफुल बेच्छ होइन। अब पानी पर्दाखेरि त्यो सबै डुब्छ, किन थाहा छ? त्यो होचो जमिन छ क्या, जमिन होचो छ नि त। पानी परेपछि के गर्छ भने, पानी परेपछि आफू जस्तै अब हामी चाहिँ कहीँनिर बाटो भत्किया छ भने हामी त्यो बाटो भत्किया बाटोमा हामी जानु सक्छ सक्दैन नि, हामी राम्ररी बाटो खोज्छ नि। हो, खोलाले नै आफ्नो रूप खोजेको हो क्या, बाटो खोजेको हो। त्यो बाटो नपाएपछि चाहिँ बल्ल त्यो साइड साइडबाट पानी निक्लिने हो कि अब के गर्ने? प्रकृति त हो, प्रकृतिलाई कसले रोक्नु सक्छ र अहिलेसम्म कसले छेकेको छ र कसले रोक्नु सक्छ भने प्रकृतिलाई कसैले रोक्नु सक्दैन। त्यस कारणले गर्दाखेरि प्रकृतिमाथि कहिले पनि खेलवाड नगर्नु होला। जस्तै काठमाडौँमा अहिले भनौँ न, म हुँदाखेरि, म सानो सानो हुँदाखेरि काठमाडौँमा अब त्यतिखेर पानी पर्थेन भने झन् त्यतिखेर पानी पर्थ्यो, घर थिएन होइन, पानी नै पानी पर्थ्यो। अहिले त पानी भनौँ न, अहिले पानी कम पर्छ, किन भनौँ न, पहिला पिच पनि थिएन नि काठमाडौँमा, कहाँ प्रायः जस्तो पिच थियो, सबै गिट्टी गिट्टी थियो होइन, कालो माटी थियो, काली माटी थियो, काली माटी खेत त हो, काली माटी थियो। त्यतिखेर त झनै बाढी पहिरो धेरै आउनु पर्ने, किन थाहा छ? पानी पर्थ्यो नि त जमिन, दलदल हुन्थ्यो त जमिन, पुरै दलदल त हो काठमाडौँ। त्यतिखेर चाहिँ त्यस्तो बाढी पहिरो कसरी आउनु थिएन, अब घरै थिएन त त्यतिखेर, सबै खेतै खेत थियो होइन। मान्छेले आफू आफ्नो धान रोप्थ्यो, कति रमाइलो थियो काठमाडौँमा। घर नहुँदा यसो यसो कल्पना गर्नु त कति सफा थियो होला, धानै धान, हरियो धान। अहिले त्यो हरियो धान देख्न कहाँ जानुपर्छ भन्नु त? काठमाडौँ कुनै जग्गै खाली छैन अहिले, प्रायः जस्तो कुनै कुनै ठाउँ खाली होला, 3 आना 4 आना जग्गा कहाँ खाली छ र? बस्ती बढ्दै गएपछि साथै सबै यस्तो हुने हो कि बस्ती बढेपछि सुविधा पनि बढ्नु पर्यो के। म त्यही भन्छु कि मान्छे हामी बढ्दै जाँदा ढल चाहिँ पुरानो ढल लाग्छ, सानो ढल राख्नु पऱ्यो नि, ठुल्ठुलो ढल झिकालेर फाल्नु पऱ्यो। त्यो भने चाहिँ सरकारले गर्ने हो के।
त्यो मैले भनेको काम, अहिले भनेको काम चाहिँ सरकारले गर्छ, तर सरकारले गर्दैन। किन थाहा छ? सरकारलाई फाइदा के हुन्छ ढल लगाएर? सरकारलाई के फाइदै हुँदैन, फाइदा आउने काम मात्रै गर्छ कि सरकारलाई फाइदा आउने मात्रै काम। तपाईँ हाम्रो लागि सोच्ने भए राम्रो खालको सरकार भई देश बनाउने सरकार उन्नति प्रगति गर्ने भई काठमाडौँ जहाँ जहाँ चाहिँ जाम हुन्छ नि, पानी निक्लिने ढल, त्यो सबै ढल झिगालेर चाहिँ मेरो विचारमा त्योभन्दा ठुलो खाल्टो खनेर चाहिँ कम्तीमा नि 20-20 फिटको हुन्छ नि, ठुलो ठुलो ढल हुन्छ नि मान्छे छिर्ने, त्यस्तो ढलै राख्नुपर्छ कि मेन मेन रोडमा झिगालेर। अनि चाहिँ काठमाडौँमा भनौँ न त्यो पानी आउने ठाउँ त्यो तपाईँको त्यो कस्तो हुन्छ, जामसाम हुँदैन। अनि वर्ष वर्षपछि चाहिँ जस्तै अब असार आयो, असार आउनुभन्दा अगाडि 2-3 महिना अगाडि चाहिँ पुरा सफा गर्नुपर्छ क्या, ढल ढल खोलेर, अनि त पानी जाम हुँदैन, पानी जान्छ भने। यहाँ त कसैलाई मतलबै छैन। बिचरा एउटा बालेनले कति गर्ने, खालि बालेन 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 भने बालेनले के गर्ने, कति गर्ने भने बालेन गर्नु पनि कति गर्ने यार। एउटा बालेनलाई कसले त्यही बालेनलाई फसाउनु खोजिरहेको छ, राम्रो काम पनि कति गर्ने भने एकजनाले के गर्नु सक्छ र यो देशमा भन्नु त। जबसम्म यो 5 औँलो छ नि यस्तो मुठी बन्दैन नि, त्योसँग केही पनि गर्नु सक्दैन कि। अब एउटा औँलोले के गर्ने भने, दुईवटा औँलोले के गर्ने, हेर्नु त मुठी हेर्नु नि, मुठी भएपछि यो कतिको बलियो हुन्छ, यो पन्च के कस्तो बलियो हुन्छ हो, यस्तो हुनु पर्यो। तर हाम्रो नेताहरू कोही पनि बोल्दैन, कोही पनि मिल्दैन। त्यस कारणले गर्दा बालेनले आयो भने नि पार्टी खोल्न लाग्छ, बालेनले पार्टी खोलेपछि बल्ल यो औँलो चाहिँ 5 औँलो यस्तो हुन्छ। अहिले बालेन भनेको यो बुढी औँलो हो क्या साथीहरू, सबभन्दा सानो लेभलको हो नि त, अब मन्त्रीहरूभन्दा त लेभल सानो हो, तर काम चाहिँ ठुल्ठुलो गरेको छ है, जनताको मनमुटुमा बसेको छ। जहाँ पनि बागमतीमा खोला अस्ति सफा गरे भने डोजरले, नगरपालिका र बालेनको सम्बन्ध छ नि त, मिलेर त सफा गरे। म त के भन्नु चाहन्छु साथीहरू, यो भिडियो छ नि, जति नै यो भिडियो छ यो भिडियोलाई सेयर गरिदिनु होला। र आज चाहिँ के भन्ने नि, यो भिडियो चाहिँ आज यहीँ समाप्त गर्नु चाहन्छु। साथै म के भन्न चाहन्छु भने अहिले पनि सुकुम्बासी दिदीबहिनी दाजुभाइ त्यहाँ नबस्नु होला, तपाईँ सुकुम्बासी होइन क्या, तपाईँहरूले के सुकुम्बासी, तपाईँले आफैले सुकुम्बासी बनाएको हो क्या तपाईँलाई। अनि मान्छेले भन्छ सुकुम्बासी, तपाईँ सुकुम्बासी, तपाईँ हुकुमबासीहरू कस्तो सुकुम्बासी भयो तपाईँहरू? तपाईँको 2 तला 3 तला घर, मोटरसाइकल, गाडी, अनि सुकुम्बासी कसरी बन्यो? तपाईँहरू भनेको हुकुमबासी हो, सुकुम्बासी होइन। अब जति जति पैसा कमाए तपाईँले छोरा छोरी पढाए, अब आफ्नो घरमा गएर बस्नु होला, ज्यान चाहिँ धरापमा नराख्नु होला मात्रै भन्ने हो मैले। अब तपाईँहरूको हो, अब कसैको भाग्य कसैले बदल्नु सक्दैन, जस्तो ल्याएछ भगवान्ले त्यस्तै नै हुन्छ, मैले भन्ने मात्रै हो। अब सम्झिनु नसम्झ तपाईँहरूको भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.